हेलो गुड मर्निङ सबैजनालाई, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। र आजको हाम्रो यात्रा भनेको चाहिँ ताप्लेजुङसम्मको रहेको छ। र अहिले चाहिँ हामी बुधबारेतर्फ जाइरहेको छौँ। र अहिले चाहिँ हामी बुधबारेतर्फ गइरहेको देख्न सक्नुहुन्छ हजुरहरूले। बुधबारे र भन्नुपर्दाखेरि यहाँको मौसम चाहिँ अहिले एकदम धेरै गर्मी छ, किनभने झापामा अहिले गर्मी नै छ। र हामी चाहिँ बुधबारे हुँदै इलामतर्फ कन्यामतर्फ गइरहेको छौँ। बिस्तारै बिस्तारै उकालो लाग्दैछौँ हामी चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ वरिपरि चिया बगानहरू मजाले। र यहाँको भाइरल रोड पनि देख्न सक्नुहुनेछ, बुधबारेको भाइरल रोड। र हजुरहरूलाई थाहा नै होला यहाँनिर चाहिँ सिरिस एकदमै मजाले फुल्ने गर्छ र धेरै टाढा टाढाबाट मान्छेहरू चाहिँ यहाँनिर चाहिँ टिकटकहरू बनाउनलाई आउनुहुन्छ। सिजन अनुसार चाहिँ फुल फुल्ने भएकोले चाहिँ यो बाटोमा चाहिँ पछि एकदमै धेरै भिड लाग्छ। सिरिसको फुल हेर्नुको लागि चाहिँ मान्छेहरू एकदम धेरै टाढा टाढाबाट आउनुहुन्छ। अब हामी चाहिँ त्यही भाइरल रोड हुँदै हाम्रो गन्तव्यतर्फ गइरहेको छौँ। हाम्रो गन्तव्य भनेको चाहिँ ताप्लेजुङसम्मको हो। र अहिले चाहिँ हामी बुधबारेदेखि भाइरल रोड हुँदै कन्यामतर्फ गइरहेको छौँ।
हामी कन्याम आइपुगेको छौँ। यहाँनिर एकदमै धेरै जाडो छ, लुगा धेरै भएको थियो, अहिले चाहिँ कम भइरहेको छ लुगा। अब यहाँ अलिक अगाडि गएर लुगा थप्नुपर्ने अवस्था छ चाहिँ। अहिले लुगा नपुगेको अवस्था भयो गाइस। हामीलाई चाहिँ अब ब्याग खोताल्न थाल्नुपर्छ हामीले चाहिँ अब लुगा लाउनुलाई।
यो हामी चाहिँ आइपुगेको छौँ ट्याक्कै कन्याम। हजुरहरू देखिहाल्नु भयो होला अगाडि। र यहाँनिर छ घोडाहरू, यहाँनिर चाहिँ घोडा सफारी पनि गर्न सक्नुहुनेछ हजुरहरू आएर। एकदमै धेरै रमाइलो हुनेछ। यहाँनिर देख्न सक्नुहुनेछ हाम्रो राम्रो कन्याम, वरिपरि घुम्तीहरू पनि देख्न सक्नुहुनेछ। अहिले चाहिँ घुम्तीहरू सबै बन्द भएको अवस्था छ, किनभने अहिले बिहानै छ नि त, त्यही भएर हो। हुनु चाहिँ पछाडिबाट पनि देख्न सक्नुहुनेछ।
एकैचोटि गर्मीबाट बाफेर आएको यहाँ त कति साह्रो चिसो, आमामामा ठिक्क रहेछ।
तर त्यस्तो चिसो पनि होइन, शुद्ध मौसम कस्तो हावा
हावा खाने
सर हावा आउने मौसम चाहिँ यहाँनिर। लु जाउँ माथि।
कति मिनट 40 मिनट लागेछ बुधबारेबाट यहाँ आइपुग्न, कत्रो ढिलो लाग्यो।
यहाँनिर चाहिँ चिसो चिसो एकदमै धेरै राम्रो आनन्द आइरहेछ, किनभने त्यहाँ तल गर्मीबाट एकैचोटि आएको हावा एकदम राम्रो चलिरहेछ यहाँनिर चाहिँ। हामी चाहिँ अब माथि जाँदैछौँ। यहाँनिर घाम झुल्किरहेको छ, अगाडि घाम झुल्किरहेछ।
दिएको छु गरी हालिदिन्छु नि यार।
कहाँ अब त्यही भयो नि। यहाँनिर चाहिँ यसलाई चाहिँ अब बिहान बिहानै सुपारी खानुपर्ने, अब भात पनि नखाइकन के गर्नु, गाह्रो छ झापालीहरूलाई। सुपारी नखाइकन खाएको पनि पच्दैन, तर नखाइकन झुल्किरहेको छ। अहिले चाहिँ अलिकति उग्यो अघिको भन्दा चाहिँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ घाम झुल्किरहेको छ यहाँनिर चाहिँ। हामी चाहिँ केही नहोला हौ, नचढौँ चिसोमा घोडा लडाइदियो भने गाह्रो हुन्छ।
होइन लडाउँछ लडाउँछ किन लडाउँछ हौ, तर भिडियो सिडियो बनाउनु
मलाई चढ्नु मन लागेन, यसलाई घोडाले थाम्दैन होला के गर्नु। दाइ पछि आउँदा चढ्छु ल फर्किँदा। चढ्नु त मन थियो तर अलिक टाइम छैन नि त अहिले, त्यही भएर त्यही घोडा चढ्नु थाल्यो भने टाइम अलिक जान्छ। र अब हामी जाँदैछौँ डाँडातिर। दादा के ज्याकेट त्यही छोडेर जाने त? ल अब हामी जाँदैछौँ डाँडातिर। केही भन्न चाहन्छु त भन्दा म गरेको छु क्या जतितिर
मेरो दारीले त्यस्तो बिग्रेको नि
जे भन्दा भइहाल्यो नि अब होइन, जे भन्दा भइहाल्छ। त्यो त ज्याकेट त्यही छोडेको लग्यो भने चाहिँ अनि थाहा भयो।
के हुन्छ हौ, कसले लान्छ हौ, कसले
यसको यो भुँडी चाहिँ होइन एप्स हो नि, यो देखेको मात्रै लुगा धेरै लाएर।
होइन यो भुँडी यो भुँडीको थाहा छ नि।
कुद कुद अलिक बोसो घट्छ तेरो, रन रन बोसो घट्छ कुद। हामी चाहिँ अलिकति कुद्दैछौँ किनभने जाडो धेरै छ, त्यही भएर। ओ हेलमेट कहाँ राखिस्? एक्सर्साइज गर्नुपर्छ।
ट्रेनिङ नगरेको 5-6 दिन भइसक्यो। कुद कुद बसेर घर छ त्यो। हामी चाहिँ सिँढीमा कुदेर जाँदैछौँ गाइसहरू। गाइसहरू देख्न सक्नुहुन्छ। अब चाहिँ म थाकेको।
यहाँबाट उताको लिदिएन।
यहाँबाट सरप्राइज ध्यान यहाँको भ्यू। थाकेँ म त। यहाँको भ्यू देख्न सक्नुहुन्छ नि यहाँभन्दा माथि पनि बसेको।
सुपारी सर्क्यो।
उतै काल तोलाइले म नि थाकेछु, थाकेँ म।
नेपाल
आया एकछिन जोसमा के कुदेको, थाकेछु। यो चाहिँ अघिदेखि अब पछि पछि आइरहेछ, सास बढ्यो। गाइजहरू यहाँनिर चाहिँ नेपालको फ्ल्याग देख्न सक्नुहुनेछ। एकछिन कुदेर यसको हालत नै पत्ली भएको छ। यहाँ देख्न सक्नुहुनेछ भ्यूहरू कन्यामको। म चाहिँ थाकेर बोल्नु नै नसक्ने भएको छु। यहाँबाट देख्न सक्नुहुन्छ वरिपरिको, अहिले तलपट्टिको पनि देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ एकदम धेरै राम्रो देख्छ तलपट्टि। यो चाहिँ कन्यामको डाँडा हो माथि। यसलाई चाहिँ पहिला लभ डाँडा भन्छ, अहिले चाहिँ भ्यू टावर के भन्छ थाहा छैन यसलाई। कपाल पनि के भयो भयो, आज छ्याक्रक्क परेको छैन मेरो कपाल, आज त फेरि सट्टै हो नि।
भ्यू भएन। बुझौँ।
र हामी चाहिँ फर्किँदैछौँ तल, किनभने हाम्रो यहाँ तल टाढै छ नि त, त्यही भएर हामी चाहिँ फेरि झरेको कुदै कुदै गयौँ। एकैछिनमा पुग्नु चाहिँ टाइम लागेन। यहाँबाट चाहिँ एकदमै राम्रो देख्छ कन्याम चाहिँ। अलिक तल आएछु म अहिले चाहिँ। यो चाहिँ हो हाम्रो कन्याम, विदेशभन्दा कम छैन नि फेरि। हाम्रो यात्रातर्फ लाग्नेछौँ फेरि पनि। यो चाहिँ भयो हाम्रो कन्याम। ए यहाँबाट त झर्नु नसक्दो रहेछ
केही गर्दैन, यहाँबाट जानु तपाईँबाट केही नै गर्दैन।
हो। डर लाग्यो, लात्ताले हान्ने नि भरे घोडाले भक्क दियो भने त के गर्नु भरे, भक्क दियो भने सकिँदैन, चिसोमा त मरिन्छ त, ठहरै हुन्छ घोडाले हान्यो भने त। धेरै चिसो भएको कारण हामी लुगा थपथाप गरेर, भित्रबाट लुगा पनि थपथाप गरेर रेडी भइसकेको छौँ जानुलाई।
गीत भेटिनुहोस् त नि यहाँ।
घोडाले हान्छ हामफाल्ने गरी हातै पिल्छेछ। बाँकी रहेको भिडियो चाहिँ हामी तपाईँलाई फर्किँदाखेरि देखाउनेछौँ। साँच्चै मेरो फोन बोक्दा बोक्दा मेरो यो एक पालै दुखिसक्यो आज चाहिँ होइन। फोन बोक्ने बानी छैन नि त, अब फोन त गोजीमा पनि झ्याउ लाग्ने मान्छे, हातमा चाहिँ बोकेर कुदेछ। अनि चिसो चिसो हावा खाँदै हामी चाहिँ लाग्दैछौँ हाम्रो गन्तव्यतर्फ। अब चाहिँ
सेल्फी स्टिक थिएन घर।
बाई बाई साथीहरू। विनिताको फेभरेट के हो विनिता? चाउमिन र चिकन ललिपप। ओठ पनि फुटेर बाँदरकै चाक जस्तो भएको छ, के गर्नु गाह्रो छ। हेलो गाइस, अहिले चाहिँ हामी माइखोला आइपुगिसकेको छौँ र अब हामी यहाँनिर खाजासाजा खाएर जानेछौँ। यो चाहिँ माइखोला। कहाँ खाने त खाजा? र हामी चाहिँ यहाँ खाजा खानुलाई बसिसकेको छौँ माइखोलामा। यतातिरको तातो तातो थुक्पा खानुलाई हामी रेडी छौँ।
पानी त रहेन रहेछ।
खानु पानी?
होइन।
माइखोलामा चाहिँ अहिले पानी अलिक सुकेको रहेछ, अब खडेरी लागेर होला। कति गोरो देखाएको मलाई त, तर म गोरो नै छु। मैले ढाँटिदिएको अस्ति कालो हो भनेर, म गोरो नै छु। नोकिया फोनले भएर पनि होला कि यति साह्रो गोरो देखाएको। ओठ फुटेर ओहो, पानीको नाममा एक जात पनि खाएको छैन। हामी जानलाई ओ राइडर, हाम्रो राइडर फेरि एकदमै बिजी हुन्छ। यो चाहिँ यसलाई त अब के भन्नु थाहा छैन आफूलाई कति टाइम लाग्छ के लाग्छ भनेर सोध्नु परिहाल्यो। कति टाइम लाग्छ हामीलाई पुग्नुलाई
ए ट्याक्कै माथि पुग्दा 6 बजी पुगिन्छ।
बेलुका? त्यो मुखको सुपारी त फ्याँक्नु, सुपारी त
कहाँ खाए
नभए सुपारी त फेरि बिहानदेखि बेलुकासम्म हो नि यसको त मुखमा सुपारी खाँदा खाँदा मुख यत्रो मुख यत्रो भइसक्यो यसको। माछा पाउँछ पाउँदैन सोध्दैन नि, पाउँछ दिदी?
त्यो देखाइरहेको छ त।
माछा पनि पाउँछ हो? माछा माछा नि ल्याइदिनु न एक प्लेट। माई खोलाको माछा खाएर गइदिउँ न त हामी पनि, लोकल माछा। र हाम्रो चाहिँ यहाँ तातो तातो थुक्पा र लोकल खोलाको माछा आइसकेको छ। यसको चाहिँ खाजा आएकै छैन अझै, यो प्योर भेज हो नि त यो, त्यही भएर यसको आएकै छैन। र अहिले चाहिँ हामी सल्लेरी वन आइपुगेको छौँ। देख्न सक्नुहुन्छ सल्लाह गाडी हजुरहरूले। त्यो सल्लाह गाडी भेल भएको कारणले नै यसको नाम सल्लेरी वन राखेको हुनसक्छ होइन?
5 थरको सल्लेरी बन, 5 थरको सल्लेरी बन।
यो चाहिँ 5 थरको सल्लेरी वन रहेको छ। 2 घन्टा पुगिन्छ भनेको त होइन अरे, ताप्लेजुङ चाहिँ बल्ल 2 घन्टा पुग्छ अरे, त्यसपछि फेरि 2 घन्टा लाग्छ अरे, अनि त्यसपछि फेरि 1 घन्टा हिँड्नुपर्छ अरे। आमामा भनेपछि 5 घन्टा, 5 घन्टा लाग्ने रहेछ अझै। हामी चाहिँ अझै पनि पुगेको छैनौँ, अझै लाग्छ होला 3-4 घन्टा। यसले अघिदेखि हावा गफ लगाएर हो क्या, सुइँका सुई सुइँका सुई आएर बाइक पनि तात्यो। अब बस्दै बस्दै जाँदाखेरि बेलुकै हुन्छ जस्तो छ, बेलुका होइन महा बेलुका हुन्छ योपालि।
3 बजेको छैन,
3 बजी छैन नि, अब 2 घन्टा लाग्दैन
6 बजी त पुगिन्छ हौ। 6 बजी
अनि यिनीहरू पुगिन्छ। अब यसो गफ हो के हो कुनि, म त पत्याउँदिनँ। अघि पनि 2 घन्टा लाग्छ भनेर 4 घन्टा भने त अब हेरौँ कति घन्टा लाग्छ थाहा छैन। Bye bye. हाम्रो चाहिँ हेलमेट चेन्ज भइसकेको छ। हामी चाहिँ अहिले सुकेटारमा छौँ। अब हामीलाई लाग्छ 1.5-2 घन्टा जति, अलिक अफरोड रहेछ यहाँको बाटो चाहिँ। हेलमेट चेन्ज भएर म चाहिँ अहिले हिरो भइरहेको छु। चस्मा पनि लगाइदिउँ एकचोटि भनेको फेरि औ नहुँदो रहेछ, सुल्किँदो रहेछ। दुईवटा हातको सहायता चाहिने रहेछ।
दुईजना आउँछ, दुईजना।
म अलिक म बिजी छु नि त, त्यही भएर। आमामामा धुलो उडाउँदै आयो त माथि, धुलो उडाउँदै माथि पुग्दा त बेहोस हुने रहेछ हामी त।
बाटोमा
अब कहिले पुग्ने हो थाहा छैन होइन। डरै लाग्ने गरेको छ। घाम झुल्किनुभन्दा अगाडि हिँडेको हामी घरबाट, घाम अस्ताउने बेला भइसक्यो, त्यही पनि हामी अहिलेसम्म पुगेको छैन। अब कति बेला पुग्छौँ? वा कस्तो राम्रो बाटो। हामी चाहिँ आइपुगेको छौँ र यहाँबाट अब हिँड्नुपर्ने हुन्छ। कति किलोमिटर हो थाहा छैन, 1 घन्टा हिँड्नुपर्ने हुन्छ माथि। लट्ठी सट्ठीमा रेडी, लट्ठी सट्ठी लिएर हामी चाहिँ लट्ठीको सहारामा जाँदैछौँ। अब
चस्मा सस्मा थियो नि कस्तो
हामी चाहिँ उकालोतर्फ लागिसकेको छौँ। गुराँसहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ
त गुराँसै फुल्यो बनैमा
एकदमै राम्रो छ गुराँसहरू चाहिँ। ठिक्क मौसममा आएछौँ योपालि चाहिँ, यो भने फर्स्ट टाइम आएको।
तिम्रो मन झुल्यो। ऊ सेतो
र हामी चाहिँ अब हाम्रो गन्तव्यतर्फ लाग्दैछौँ लट्ठीको सहारा लिएर। 1 घन्टा लाग्छ भनेको छ, अब कतिखेर पुग्नेछौँ हामी।
ए हो गौरी
र म बिचबिचमा
इन्टरटेनमेन्टहरू आइरहन्छ नि त।
देखाउने पनि छु यहाँको यात्राहरूबारे विवरण।
बाहिर टिप्छस् बाहिर
के कसो टिप्नु? म लाली गुराँस चोर्न गइरहेको छु अब यहाँबाट। ला त लट्ठी बोक त, ला त बोक, म उतै जान्छु कि लट्ठी।
माथि लड्छ न।
लाली गुराँस टिप्नु हुँदैन भन्थे, एउटा दुइटा चाहिँ टिपिदिन्छु म, जेसुकै होस्। बल्ल बल्ल लाली गुराँस टिप्नु भएको, के गर्नु टिपिदिन्छु। कुन चाहिँ टिपौँ?
मलाई पिङ्क यो त यहाँनिर सबै टिपिसकेको छ क्या छेउछेउको, मलाई राखिदिनु नि एक दुईवटा त। यहाँनिर भाँचेको एउटा नभाँच्नु भन्थ्यो दुईवटा। लाली गुराँस टिपिसकेको छु यहाँनिर देख्न सक्नुहुन्छ वरिपरि लाली गुराँसै लाली गुराँस। वा अहिले चाहिँ एकदमै चिसो चिसो छ यहाँनिर चाहिँ। झोलाले तँलाई एकदम सुहाएको छ त, झोलाले चाहिँ हो कतै देखेको छ। वा गुराँस देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ। र यहाँ पछाडिको भ्यू पनि देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एकदमै धेरै चिसो छ र मैले चाहिँ गुराँस चोरिदिएँ, जेसीको टिपिदिएँ। बाँकी रहेको भिडियोहरू म हजुरहरूलाई माथि गएर देखाउने छु। प्रतीक्षाको फल मिठो हुन्छ। अब हामी यत्रो हिँडिसकेपछि माताको पाउमा पुग्न सक्छौँ। गुराँस त फेरि कस्तो राम्रो राम्रो क्या गुराँस, ऊ पिङ्क, आमामा यहाँ त white कलरको पनि पिङ्क पनि मिक्स रहेछ क्या यहाँनिर चाहिँ।
यहाँ is white, यहाँ ए होइन रहेछ यो त के हो?
बाटो पनि कति राम्रो क्या, कुन व्हाइट?
हो ए
अँ यो भर्खर फुल्न लागेको होला, होइन? हो चिचेर राखेको रहेछ।
हो
पिङ्की सिङ्की देख्न सक्नुहुनेछ हजुरहरूले। यहाँको बाटो चाहिँ बबाल लाग्यो मलाई चाहिँ, अरू चाहिँ जस्तो भन्ने नि। टाइम हेरी दादा कति बजी हामी हिँडेको तलबाट?
4 बजी आइपुगेको थियौँ, 4 बजी
10:15तिर हिँड्यो मलाई। यहाँनिर बस्नुलाई चौतारी पनि रहेछ यहाँनिर। हामी चाहिँ जाँदैछौँ।
हामी यहीँ बसेको थियौँ सुरुमा।
आउने बित्तिकै त्यहीँ बसिस्। हिँड्नु त फेरि मलाई सक्दैन नि, कसैले हिँडिदिन्छु। उकालो त फेरि ओह्रालो पो गाह्रो हुन्छ, उकालो त फेरि सक्दैन नि फेरि कसैले पनि मलाई। यहाँनिर छ हाम्रो
केजीको 500, केजीको 500,
पठाउ
केजीको 500। काफ्लेपाटी टु
कहाँ
माथि मन्दिर, पाथिभरा मन्दिर, केजीको 500।
नहाल्न दादा, नहाल्नु भन्दा यो पनि लग्छु त्यो पनि लग्छु भन्दै हालिदिनु न।
यहाँ कहाँ धेरै छैन त, अस्ति मम्मीको योभन्दा धेरै मैले बोकेर गएको,
के थाहा अहिले यहाँनिर मलाई बजारको भारी सबै बोका हाल्नु, पाइलै पछि रोकेको रोकै छ यो।
अब रोकिँदैन नि त।
ल हेरिरहेको छु।
इन्जिनमा ओइल पस्यो, अब ननस्टप एक्सप्रेस
ल हेर्छु
काफ्लेपाटी टु
कहाँ।
ठुलोपेती।
हामी चाहिँ जाँदैछौँ। यसलाई चाहिँ गर्मी भएर लुगा सुगा खोलेर हिँड्दैछ यो चाहिँ। मलाई चाहिँ जाडै भइरहेछ अहिले, गर्मी पनि हुँदैछ अलिअलि, टाउकोतिर चाहिँ चिसो चिसो आइरहेछ। अब एकछिनमा खोल्नुपर्छ लुगा अलिक हिँडेपछि। यहाँ पछाडि चाहिँ अगाडि चाहिँ भिड रहेछ लास्टै। गुराँस पनि पाउँदैन रहेछ। मैले त टिपिदिइहालेँ अघि एउटा, फेरि गाली गर्छ भने त्यति छोडिदिएर आएँ, मार्छ होला फेरि। उफ, नथाक्ने मान्छे
अनि थोरै किन उभिएको नि हौ,
ए म त बेहोस हुन्छु। उफ, यसलाई देखेर आम्मामा मर्छु होला। लामो लामो सास लिन, मुखबाट लिने नाकबाट फ्याँक्ने,
नाकबाट लिने मुखबाट फ्याँक्ने।
ए मुखबाट लिने नाकबाट फ्याँक्ने, ए नाकबाट लिने मुखबाट फ्याँक्ने, लामो लामो सास फेर्नुपर्छ यहाँनिर चाहिँ, नभए गाह्रो।
नसक्ने मान्छे त पुगेन।
जल्दी आ जाऊ। मलाई चाहिँ हिँड्नु एकदम मजा आइरहेछ, उकालो हिँड्नु त मजा लाग्छ नि त। फेरि लट्ठी झर्छ क्या। हालत देख्न सक्नुहुनेछ यहाँ यसको।
आनन्द
आनन्द आइरहेछ हिँड्नु, कतिको मजा आइरहेछ?
दामी मजा।
मजा। ब्याग कतिको भारी छ
भारी छ, 10 केजी जस्तो रहेछ हौ,
हो? हामी चाहिँ अलिकति माथि आइपुगेको छौँ र विश्राम गर्दै जाँदैछौँ हाम्रो यात्रातर्फ। अब कति टाइम लाग्छ? आधी घन्टा?
त्यस्तै होला।
ल भाइजू आइज न। के भयो?
जो पनि गरिहाल्छ नि हौ अलिअलि हिँड्दा।
होइन त अति नै गरिरहेको।
जे न
हामी चाहिँ यहाँ विश्राम लिँदैछौँ। विश्राम लिँदै लिँदै जानुपर्ने अवस्था आएको छ, किनभने हामीसँग भारी पनि छ एक त, त्यो उकालो पनि लास्टै धेरै चिसो छ एकदमै। यता चाहिँ गुराँसहरू फुलेको देख्न सक्नुहुन्छ।
अझै माथि माथि बवाल होला। हामी पुग्नुपर्ने चाहिँ माथि माथि कहाँ, उता माथि कहाँ हो कहाँ। हामी फेरि अब जाँदैछौँ किनभने अलिक भिडभाड बढ्नु थालेको छ यहाँनिर चाहिँ।
डराउँछन् क्या।
र हामी जाँदैछौँ अब माथितिर।
नमस्कार, एनसेल प्याकमा भन्छ।
त्यही भन्नु एनसेलले फोन गर्छ क्या बेला नको बेला, यस्तो अवस्थामा बनाएको के गर्नु। आइज ए झन्डै हाम्रो पानी बिर्सेछौँ हामीले चाहिँ। तिर पानी सानी बोकेर गुराँस चाहिँ वाह, म त यो गुराँस त यसरी एकैचोटि यति धेरै फुलेको त मैले फर्स्ट टाइम देखेको हौ। हो साँच्चै रियल लाइफमा पनि फर्स्ट टाइम देखेको। पहिला चाहिँ कहाँ देखेको मैले गुराँस थियो
मैले त यहीचोटि त देखेको फुलेको।
हो गुराँस त मैले पनि फर्स्ट टाइम हो। पहिला पहिला एकचोटि पनि देखेको थिएँ तर एउटा मात्रै बोटमा थियो क्या। यहाँनिर त रङ्गी बिरङ्गी। अस्ति तिनजुरे गएको, तिनजुरेमा एउटा पनि फुलेको थिएन,
अहिले माथि सुर्खेतीबाट माथि अझै धेरै छ।
दुई तिनवटा फुलेको थियो। फुल्नु चाहिँ अझै माथि छ अरे। यस्तो बाटोहरू छ क्या यहाँनिर चाहिँ, खतरनाक बाटोहरू छ। त्यही पनि बिस्तारै बिस्तारै हामी अहिले बज्नु चाहिँ 5 मात्रै बजेको छ। यहाँको वरिपरिको दृश्य चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ वरिपरिको दृश्य 5 मात्रै बजिरहेको, तर यहाँ चाहिँ एकदमै धेरै चिसो भएको कारणले वरिपरि चाहिँ एकदमै धुम्म भइरहेको छ। यहाँनिर चाहिँ वरिपरि लाली गुराँस धेरै फुलेर पनि होला। अक्सिजनको मात्रा चाहिँ कम भएको जस्तो फिल भइरहेछ हिँड्दा हिँड्दा। त्यो पनि हामी हिम्मत हारेको छैनौँ। ला मेरो लट्ठी झरिहाल्यो नि, धेरै जोसमा हिँडिहाल्छु कि म फेरि। अनि आफ्नो एउटा भएको सहारा लट्ठी पनि छोडेर जान्छ।
चिप्लो चिप्लो छ नि,
यो पानी अलिक जमिन नै ओसिलो भएर रातो माटो पुरै चिप्लो चिप्लो भएको छ। यसले फेरि सर्टकट लिएर आएको छ यहाँनिर। मलाई त गाह्रो भइरहेछ साह्रै अहिले चाहिँ। कुम गलेर होइन नि भयो, त्यो टाउको गल्यो होला पुरा
टाउकोमा बोक्दा सजिलो हुन्छ नि त।
हो। नेक्स्ट स्टेसन कहाँ हो कुनि, बस्दै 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 पुग्ने हो अब। धेर छैन अब चाहिँ ठुलो फेरि पुग्नलाई त्यस्तै 20 देखि 25 मिनटसम्म पुग्छ हामी चाहिँ।
बस्नुहोस्।
धेरै थाकेको छ यहाँनिर चाहिँ। चिसो हेर्नु न, तुसारो उडेको उडिरहेको फस्सी पुरै छैन भिडियो बनाएको। गर्नु त के गर्नु, अलिअलि कुन चाहिँ दुखिरहेछ
बुढापाकाले भन्छ नि, बरगोरु र बुढो गोरु मिल्दैन। बरगोरुको एकछिनको चुरुफुरु हो,
होइन होला।
बुढो गोरु भनेको एक लेभलले हिँड्छ,
होइन म थाकेको फेरि यसले फेरि फेरि उखान
कालो थोप्दै बनाएर भयो।
उखान टुक्का फेरि यसको कति कति थाक्नु त के थाक्नु अहिले नै। ऊ देख्न सक्नुहुन्छ हुस्से उडेको एकदम
पुग्नु पुग्न आँटेपछि त गलेको फिल हुँदैन त फेरि।
पुगेको छैन, गलेको छैन। यहाँ त अर्कै माथिको बस्ने हो कि ल अलिक यस यहाँनिर चाहिँ stand by stand, station by station बस्दै जानुपर्ने भएको अवस्था छ, किनभने एकदम चिसो छ नि त, स्वास धेरै बढिरहेछ।
उयो माथिमा बस्नु
र हामीले फेरि यहाँनिर विश्राम लिएको छौँ, बिस्तारै बिस्तारै जाँदैछौँ।
खाँचो।
मऱ्यो म बेहोस, थाक्यो
यो गर्मी र चिसोले भएको यस्तो गाह्रो भएको क्या।
हो। मलाई नि गाह्रै भइरहेछ, के भन्नु, गाह्रै भइरहेछ अलिअलि। यति साह्रो स्वास चाहिँ भएको छैन। ऊ त्यहाँनिर हुस्से उडेको देख्न सक्नुहुन्छ, हेर्नु कस्तो राम्रो। वा माथि माथि गएपछि
एकछिनमा घाम लाग्छ, एकछिनमा यस्तै बग्छ।
त्यसो भए त राम्रो त। त्यसो भने अब हामी धेरै न 10 मिनट्समा पुग्छौँ होला है सायद।
What is this?
No cable car अरे, हेर्नुहोस् हेर्नुहोस् गाइजहरू, यहाँनिर नो केबल कार।
भनेर लेखिरहेछ। यो पनि ठिक हो, केबल कार पनि नभएकै ठिक हो। लगभग हामी चाहिँ हाम्रो गन्तव्यतर्फ पुग्न लागेको छौँ। हाम्रो अहिलेको गन्तव्य भनेको ठुलो फेदीसम्म हो। त्यसपछि भोलिको यात्रा फेरि अर्कै हुने। यो हामी हिँडेर मात्रै थाहा पाएको हो कि यहाँनिर चिसो चाहिँ यस्तो चिसो छ, यो हिँडेर मात्रै हो, हामीले केही पनि थाहा नपाएको। यहाँ हेर्न सक्नुहुन्छ ऊ ड्यामडुम पुरै यस्तो चिसो छ, चिसो चाहिँ। त्यही पनि हामी हाम्रो यात्रा जारी छ, हामी पुग्नेछौँ हाम्रो गन्तव्यसम्म। अब तपाईँहरूलाई देखाउँदै जानेछौँ हामी बिचबिचमा हाम्रो यात्रा। तुसारोले चाहिँ छ्याप्पै ढाकिसकेको छ हामीलाई, त्यो पनि हिँड्न छोड्नुहुन्न, बिस्तारै बिस्तारै भए पनि जानुपर्ने हुन्छ हामी चाहिँ। र हामी चाहिँ अहिले ठुलो फेदी आइपुगेको छौँ, देख्न सक्नुहुनेछ हजुरहरूले। र यहाँ पछाडि आउँदै हुनुहुन्छ हाम्रो।
होइन, ऊ थिएन नि।
र हामी चाहिँ आइपुगेको छौँ ठुलो फेदीसम्म। र आज हामी यहीँ बस्नेछौँ यहाँनिर। हजुरहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ ठुलो फेदी आइपुगेको छौँ र बस्ने व्यवस्था पनि हामीले पाइसक्यौँ।
फाइनल्ली।
अब भोलिको यात्रा भनेको हाम्रो कहाँ पाथिभरा, माथि पाथिभरा मन्दिरसम्म हुन्छ, त्यहाँनिर जानुको लागि अझै 2 घन्टा हिँड्नुपर्छ। यो त केही हेर्नु, यहाँको ठ्याक्क डबल हिँड्नुपर्ने रहेछ।
ए, कति टाइम लाग्यो भने नि फेरि?
अहिले चाहिँ हामीले कति टाइममा आइपुग्यौँ भने ठ्याक्क कति 4:15तिर हिँडेको होला,
4:15मा हिँडेको, अहिले 5:20 भयो,
5:20, ठ्याक्कै 1 घन्टा, 1 घन्टामा आइपुग्यौँ हामी।
ठ्याक्कै एक घन्टा।
बिस्तारै कति ठाउँ बस्दै आयौँ है, धेरै ठाउँ बस्दै आयौँ भने हामी ठ्याक्कै 1 घन्टामा आइपुग्यौँ यहाँनिर चाहिँ। अब यहाँदेखि बाँकी रहेको यात्रा भनेको चाहिँ हाम्रो भोलि हुनेछ। मेन भनेको भोलि हुनेछ। आजसम्म चाहिँ यति नै। अब मेन माथि गएर पूजासुजा गर्नुपर्छ नि त, त्यही भएर अहिलेलाई चाहिँ यति नै। Bye bye.